ल है साथीभाइ हो, मेरो काम चाहिँ यस्तो छ। घर आइपुगेर राति बाँसभोटेबाट आइपुगेर कतिवटा काम गरेर पनि अहिले राति चाहिँ भने म यहाँ छतमा पानी हाल्नु आएको छु। कहाँ कहाँ गयो भने पुरा टेन्सन लाग्छ कि प्लान्टहरू सुक्यो होला भनेर। अनि हेर्नु न, यहाँ चाहिँ लसुन र बैगुनहरू छ कि, यिनीहरूले छ्याप्पै यहाँ हेर्नु न, आलु पनि अब खुन्ने बेला हुनु आँट्यो, दुईवटा बोरामा चाहिँ छ्याप्पै भएको छ हो। यसरी काम गर्दैछु छतमा रातिमा चाहिँ साथीहरू। जहीँ गए पनि यति बेसी माया लाग्छ प्लान्टको चाहिँ। यसरी लाइट बालेर भए पनि म चाहिँ राति नै गर्छु क्या। अनि भोलि शान्ति घाम आउँदाखेरि उनीहरूलाई पनि कति शान्ति हुन्छ है। यसरी काम गर्दैछु साथीहरू। हजुरहरू त खाना खाइसक्नुभयो होला, कतिजना कतिजना सुति पनि सक्नुभयो होला है। प्लान्ट लभरहरू चाहिँ यस्तै हुन्छ साथी हो। यो चाहिँ रबर प्लान्ट हो। यस्तो चाहिँ दुई तिन खालको छ मसँग। यो वाइट खाले चाहिँ अस्ति नै म काठमाडौँ गएको टाइममा मऱ्यो क्या, अब त्यो ल्याउनु पर्ने छ। सेडिङ खाले पनि छ, सानो सानो भइरहेछ क्या बच्चाहरू। अब यहाँ चाहिँ फेरि भेन्डी चाहिँ कतिको उम्रिछ त, यी मसिनो यो पहेँलो पहेँलो उम्रिँदैछ नि, यो चाहिँ बैगुनै हो। हलहलेहरू अस्ति बाँसभोटेदेखि दिदीले ल्याइदिनु भएको सारेको थिएँ, सरेछ। यो मसिनो उम्रिँदै गरेको छ नि, पहेँलो पहेँलो देख्नुहुँदैछ नि, त्यो चाहिँ भेन्डी हो क्या। लसुन चाहिँ जेमा पनि हालिदिइहालेको मैले चाहिँ, सबै बारीमा लसुन हालिदिएको क्या। त्यस्तो गरम त छैन कि अहिले, त्यति सुकिहालेको त छैन, तर पनि अब माया लाग्छ। जानिन कि माया लाउन पहिलो चोटिमा। यसरी धोइदिन्छु क्या म चाहिँ प्लान्टहरूलाई, यस्तो धोइदिनुपर्छ, धुलोहरू पर्छ नि त। अनि यो चाहिँ फ्रेस हो, यो चाहिँ नयाँ बच्चा हो, त्यही भएर एकदमै हेल्दी छ। यो चाहिँ मदर प्लान्ट भएकोले गर्दा चाहिँ यसलाई साह्रो पर्छ हो। अब समर लागेर मात्रै बढ्छ, कतिवटा प्लान्टहरू चाहिँ विन्टरमा चाहिँ बढ्दै बढ्दैन क्या, स्नेक प्लान्टहरू, अन्तखेरि मनी प्लान्टहरू है, कतिवटा अब समर लागेपछि चाहिँ यति छिटो बढ्छ, यति छिटो बढ्छ कि पत्तै हुँदैन क्या। जानिन कि माया लाउन पहिलो चोटिमा। यो चाहिँ धनियाँ है साथीहरू, धनियाँ उम्रिँदैछ, ऊ त्यो क्यारेटमा पनि धनियाँ छ, यहाँ पनि छ धनियाँ, पुदिना, लसुनहरू, यत्रो ठस ठस भएको छ लसुनहरू। यस्तो छ है साथीभाइ हो, मेरो काम चाहिँ यहाँ चाहिँ हुन्छ। गुड नाइट सबैजनालाई।